नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै, अहिलेसम्म एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। तपाईहरुको पढाइ कस्तो भइराखेको छ? जहाँसम्म लाग्छ एकदमै राम्रोसँग पढ्दै हुनुहुन्छ होला, एकदमै मेहनत गर्दै हुनुहुन्छ होला। किनभने जतिजनाले जापान आउने भनेर जापानलाई ड्रिम सोचेर एकदमै मेहनतका साथ मेहनत गर्दै हुनुहुन्छ भने साँच्चीकै राम्रोसँग पढ्दै हुनुहुन्छ होला। कुन लेभल पढ्दै हुनुहुन्छ अहिले? यान 5 पढ्दै हुनुहुन्छ कि यान 4 पढ्दै हुनुहुन्छ? यदि यान 4 पढ्दै हुनुहुन्छ भने यान 4 को पनि मैले भिडियो हालेको छु, 26 लेसनबाट हेर्न सक्नुहुन्छ भने आज चाहिँ हामी जतिजनाले 16 लेसन पढिसक्नु भएको छ उहाँहरूको लागि 17 लेसन सुरु गर्दैछौँ। आउनुहोस्, भिडियो ढिला नगरिकन सुरु गरौँ। एकदमै मेहनतका साथ इस्योने मिनासामा वा गाम्बारीमा स्योने।
आउनुस् ढिला नगरिकन पढाइ सुरु गरौँ। आज हामी पढ्नेछौँ 17 लेसन। 17 लेसन एकदमै मस्ट इम्पोर्टेन्ट। इचिबान ताइसेचुना बुम्पौ देश सरे बुम्पौ वा नाइ फर्म देश। नाइ फर्म एकदमै नाइ फर्म एकदमै युज हुन्छ, त्यसैले यताउता दिमाग नधल्काइकन भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। ढिला नगरिकन सुरु गरौँ। भबको नाइ फर्म यो नकारात्मक रूप हो भन्ने, नेगेटिभ फर्म हो भनेर चाहिँ भनिएको छ। यो कसरी युज गर्ने, जस्तो ग्रुप 1, ग्रुप 2, ग्रुप 3 रहेका छन्। हामी सधैँ ग्रुप 3 एउटा भबलाई 3 ग्रुपमा विभाजन गरिएको छ। अब हामी सबभन्दा पहिले हामी 3 ग्रुपमा जाउँ। 3 ग्रुपमा रहेको छ कुन किमास र सिमास रहेको छ। किमासको कोनाइ हुन्छ भने सिमासको सिनाइ, यो त घोक्नै पर्छ, तपाईँ मजाले सक्नुहुन्छ। खाइमोनो सिमास, खाइमोनो सिनाइ है, यो मजाले जान्नुहुन्छ भने। अब जाउँ हामी ग्रुप 2। ग्रुप 2मा पनि एकदमै सजिलो छ। भबको मासलाई हटाएर नाइ लेख्ने भनेर चाहिँ भनेको छ। नाइ भयो भने चाहिँ नाइ मात्र थप्नु भयो भने चाहिँ जस्तो आगे मास आगे नाइ, मिमास मी नाइ हैन, ताबे मास ताबे नाइ, ओकी मास ओकी नाइ हैन। अब यस्तो धेरै यसरी चाहिँ युज गर्न सक्नुहुन्छ भबको मासलाई हटाएर। अब जाउँ हामी ग्रुप 1मा। एकदमै ध्यान दिएर सुन्नु होला। ग्रुप 1मा रहेको छ तपाईँ भबको मासलाई हटाई यी साउन्डलाई त्यसैको आ साउन्डमा बदली नाइ थप्ने भनेर भनेको छ। जस्तो भबको मासलाई हटाई, जस्तो भबको ई अर उ साउन्ड है, जस्तो मास फर्ममा आयो भने ई हुन्छ भने रुट फर्ममा आयो भने उ हुन्छ। भबको ई साउन्डलाई चाहिँ मासको ई साउन्डलाई तपाईँ आ साउन्डमा लगेर नाइ थप्ने भनेर चाहिँ भने। जस्तो खाइमास छ भने खावा नाइ है, योबिमास योबा नाइ यसरी छ। जस्तो अब योबिमास योबा नाइ यसरी चाहिँ रहेको छ। जस्तो खाकीमास खाका नाइ है, जस्तो ओकीमास ओकानाई को यो बोम्पो देश खाने यसरी वा साउन्डमा लगेर आ साउन्डमा लगेर यसलाई युज गर्न सकिन्छ। जस्तो वा चाहिँ कसरी छ भने चाहिँ आ साउन्डमा लगिन्छ यसैले। जस्तो वा चाहिँ खाइमासको चाहिँ खावा नाइ है, नाइ हुन्छ। यो चाहिँ खाइमासको चाहिँ वा हुन्छ भने वा हुन्छ भने जस्तो कुनै पनि ई आइरहेको छ यसलाई वा हुन्छ भने होइन भने आ साउन्डमा चाहिँ जस्तो योबिमास योबा नाइ भनेर चाहिँ यसरी युज गर्न सकिएको छ। जस्तो अब तपाईँ रहेको छ नोट तल रहेको छ ग्रुप आरिमासको चाहिँ डाइरेक्टली नाइ हुन्छ भनेर। जस्तो नाइ कोरेवा नान देशका, जस्तो को को नि ओखा नाइ दे कुदासाई है, जस्तो भात खानु कोरेवा ताबे नाइ दे कुदासाई, ताबे ते कुदासाई है, ताबे नाइ हौगाई देश, यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। अब चाहिँ रह्यो, अब तल जाउँ। तल पनि एकदमै इम्पोर्टेन्ट भबको नाइ फर्म प्लस दे कुदासाई नगर्नु हो। जस्तो भबको ते फर्म प्लस कुदासाई भन्नुभयो, त्यस्तै सेम यो पनि भबको नाइ फर्म प्लस दे कुदासाई भनेर चाहिँ भनेको छ। जस्तो दे कुदासाई भनेको नगर्नु, जस्तो खाका नाइ दे कुदासाई नलेख्नुहोस्, ताबे नाइ दे कुदासाई नखानुहोस्, कोनाइ नाइ दे कुदासाई नआउनुहोस्, कोनाइ दे कुदासाई है, जस्तो सिनाइ दे कुदासाई नगर्नुहोस्, कोरिया सिनाइ दे कुदासाई भनेर। जस्तो भबको आरिमा सेनको छ भने तपाईँ नाकेरेबा प्लस नाइ तो इकेमा सेन भनेर चाहिँ हुन्छ। भबको न फर्म प्लस भयो भने चाहिँ जस्तो अब तल हेर्नुहोस्, कुनै कार्य नगरी हुन्न वा गर्नै पर्छ भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ भनेर चाहिँ भनिएको छ। जस्तो केरेबा नारीमा सेनको युज गर्न सिकौँ। अब चाहिँ केरेबा नारीमा सेनको युज कसरी गर्ने भन्ने युजमा रहेको छ। भबको नाइ फर्मको नाइलाई हटाएर इखाना केरेबा नारीमा सेन, इखाना केरेबा नारीमा सेन, नाइ फर्मको इलाई हटाएर केरेबा नारीमा सेन भनेको नगरी हुँदैन है भनेर चाहिँ भने। जस्तो खाकाना केरेबा नारीमा सेन लेख्नै पर्छ, नलेखी हुँदैन है। नोमा नाइ तो एके नाइ एकेमा सेन भने चाहिँ नपी हुँदैन। जस्तो खाकानाकेरेबा इकेमासेन जस्तो इखानाकेरेबा नारिमासेन है, ताबेनाकेरेबा नारिमासेन भनेर चाहिँ यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ गर्नै पर्छ, नगरी हुँदैन भनेर चाहिँ युज गर्न सक्नुहुन्छ। कुत्ते मो इदेश भनेर चाहिँ भनेको छ, नभए पनि हुन्छ भनेर चाहिँ भनेको छ। भबको नाइ फर्ममा लगेर नाइलाई नाइको इलाई हटेर कुत्ते मो इदेशका भनेर चाहिँ भन्दाखेरि गरे पनि हुन्छ, लेखे पनि हुन्छ, पिए पनि हुन्छ भन्दाखेरि चाहिँ यसको युज गरिन्छ। जस्तो तल हेर्नुहोस्, खाकाना कुत्ते मो इदेशका नलेखे पनि हुन्छ, नमाना कुत्ते मो इदेशका नपिए हुन्छ। भबको नाइ फर्ममा लगेर इलाई हटाएर कुत्ते मो भनेको चाहिँ नगरे पनि, कोना कुत्ते मो इदेशका, सिना कुत्ते मो इदेशका है, खान्जीले खाकाना कुत्ते मो इदेशका भन्दा चाहिँ यसको युज गर्न सक्नुहुन्छ। तल रहेको छ निहोङ्गो ओ हानासाना कुत्ते मो इदेशका। अब जस्तो तपाईँ भोलि तपाईँले कसैले बोलायो वातासी म आसिता इखाना कुत्ते मो इदेशका, अनि भोलि तपाईँले होमवर्क गर्दै हुनुहुन्छ आसिता कोनो स्योकुदाई ओ सिना कुत्ते मो इदेशका। अब नगरे पनि हुन्छ भने नगरी हुँदैन भन्दाखेरि चाहिँ आसिता नो स्योकुदाई वा सिनाकेरेबा नारेमासेनका भनेर चाहिँ यसरी भन्नुहुन्छ भने अब चाहिँ नगई हुँदैन भन्नु भयो भने आसिता वा इखानाकेरेबा नारेमासेनका भनेर चाहिँ यसरी युज गर्न सक्नुहुन्छ है। अब तल रहेको छ यो वा र ओ को युज गर्ने सिस्टमलाई मात्र सिकाएको छ। यस्तो यो धेरै ध्यान दिइराख्नु पर्दैन, यो नाइफम प्लस दे कुदासाई भन्ने युज गर्ने सिकाएको पनि रहेको छ। कोकोनी निमोचु ओ ओखानाइदे कुदासाई नराख्नुहोस् भनेर भनेको छ। निमोचु वा कोकोनी ओखानाइदे कुदासाई भनेर चाहिँ भनेको छ। जस्तो यो चाहिँ कसरी भनिन्छ, कोकोनी निमोचु ओ भन्दाखेरि चाहिँ ओ पार्टिकल लाग्छ भने निमोचु वा यदि तपाईँको वस्तु अगाडि आयो भने वाको युज गरेर युज गर्ने सिस्टम मात्र सिकाएको रहेको छ। अर्को छ खाइमोनो सोकुदो दे हिरोगोहा ओताबेमास भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ युज गर्ने सिस्टम चाहिँ सिकाएको छ। अब जाउँ सुगिनो बुम्पो। सुगी रहेको छ मादेनी भनेर चाहिँ भनेको छ। नाउन टाइम प्लस मादेनी भनेको तपाईँले पहिले पनि पढिसक्नु भएको छ। सम्ममा भनेर चाहिँ भनेको छ। कुनै पनि टाइमको फिक्स यहाँसम्ममा चाहिँ गरिसक्नुहोस् है भन्दा चाहिँ यसको युज गर्न सक्नुहुन्छ। जस्तो खाइगी वा गोजी मादेनी ओवारिमास भनेर चाहिँ यहाँसम्म चाहिँ सकिन्छ भन्दा दोयोबी मादेनी कोनो होन ओ खाएसाना केरेबा नारीमासेन भनेर चाहिँ भनेको छ। दोयोबीसम्म चाहिँ कोनो यो बुक चाहिँ नफर्काइ चाहिँ हुँदैन भनेर चाहिँ भनिएको छ। तल हेर्न सक्नुहुन्छ कुनो रिपोर्ट वा किनियोबी मादेनी उकुत्ते कुदासाई भनेर भनेछ। तपाईँले भन्नुहोस्, तपाईँले जापानिज भाषा पढ्दै हुनुहुन्छ, अतासी वा निनेन मादेनी निहोने इखाना केरेबा नारीमासेन है, तपाईँले चाहिँ भन्न सक्नुहुन्छ म चाहिँ 2 वर्षसम्ममा जापान नगई हुँदैन भनेर चाहिँ भन्न सक्नुहुन्छ। हाई मिनासान के औनो बेङ्क्यो कोकुमादे देस मिनासान बेङ्क्यो वा दौ देसका मिना जेही कुनो दौगा नो नाकादे नानीका वाखरा नाका तारा जेही कमेन्ट योरोशिकु ओनेगाइसिमासु। राम्रोसँग पढ्नुहोला, यदि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो एकदमै मस्ट इम्पोर्टेन्ट राम्रोसँग पढ्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई सायोनारा।